हेलो, नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ 75 डेसम्म नन स्टप भिडियो बनाउने क्रममा चाहिँ आज डे 67मा पुगेको छु र आज चाहिँ म तपाईँहरूलाई केही आफ्नो मनका कुरा सेयर गर्दैछु। म छक्क परिरहेको छु क्या, म छक्क परिरहेको छु। मेरो युट्युब च्यानलमा न बोक्सीको भनौँ, न डाइनीको भनौँ, न भूत पिसाच के को के के को आँखा लाग्यो हो के? 2-3 लाइक भन्दा त आउँदै आउँदैन त है। लाइक आउने भनेको 2देखि 3, भ्युज आउने भनेको 6, 7, 8, धेरैमा 10। के हो यो? What is this? के हो यार? मान्छेहरूले नौटङ्की गर्दाखेरि यसो मुजरा देखाएर नाच्दाखेरि चाहिँ लाखौँ भ्युज जाने, मान्छेले चाहिँ कान काट्छु भन्दाखेरि लाखौँ भ्युज जाने, मान्छेले चाहिँ अलिकति यसो गरेर चाहिँ नाचगान गऱ्यो भने हाई लेभलमा जाने। अनि वाइ मेरोमा चाहिँ के हो? मेरोमा मैले के गर्नुपर्ने अब? भ्युज भन्ने कुरो त आउँदैन त है। हुन त के भन्नु, छ्या, मान्छेलाई राम्रो चिजले होइन, राम्रो भन्दा नराम्रो चिज नै मनपर्छ भन्थे सायद होला। त्यही भएर नेगेटिभिटीमा चाहिँ बढी लाइक आउने, कमेन्ट आउने, होइन, हेर्ने, भ्युज आउने कारण पनि होला। राम्रो चिजको भ्यालु छैन। अब त्यसको मतलब मैले आफूले आफूलाई राम्रो त भने होइन, जे होस् त्यो नौटङ्की गर्नुभन्दा त, नौटङ्की गर्ने व्यक्तिहरूभन्दा त अलिकति त बेटर थियो होला है। यो कमसेकम 7, 8, 9, 10 भ्युज चाहिँ होइन के, कम्तीमा पनि 50-60 भ्युज त डिजर्भ गर्थ्यो होला कि। होला, मलाई मिलियन्स के केमा चाहिएन कि होइन, 1000, 2000, 5000, लाख, मिलियन्स चाहिएन क्या, तर 50-60 भ्युज त म पनि डिजर्भ गर्छु नि त यार। अलिअलि जे पनि यसो हेरौँ न, कन्सिस्टेन्सी पनि दिएको छु त यार। बट के के भइरहेछ न मलाई यो युट्युबले नै, युट्युबलाई के दोष दिनु होइन। ठिकै छ, यस्तै हो, के छैन। भ्युज जतिसुकै आओस्, I don't care, bye.